फ्याँक्नु खोज्छ नि।
नानी छ त्यसलाई कुट्ने कि अन्त।
हेर।
पुरै।
मलाई रब्रो जस्तो देख्यो भन्दैछ कि साथ मेरो चाहिँ भाइ हो भनेको। साँच्ची भाइ पो त मेरो।
होइन, तपाईँ उहाँ नै हुनुहुन्छ।
म चाहिँ दाजु हो उहाँको।
उहाँै हुनुहुन्छ होला।
र यो जग्गालाई के भन्छ?
यसलाई अहिले सीताराम वाटिका भन्छ हजुर।
सीताराम कति भयो सुरु गरेको पोइन्ट यहाँ?
वाटिका। यहाँ एक साल ज्यादा भयो सबैमा।
तपाईँहरूलाई आज सिक्किमकै टुरिज्मको एउटा पोइन्टमा लिएर आएको छु। यो साउथ सिक्किम?
हजुर, साउथ सिक्किम।
साउथ सिक्किम। र यहाँ चाहिँ के के छ हेर्ने लायक चाहिँ?
यहाँनिर तपाईँको भ्यू पोइन्टहरू छ। यहाँ माथि अब तपाईँको डाँडा चुलीमा भ्यू पोइन्ट छ हो।
यहाँ कहाँबाट जान्छ बाटो?
फिलहाल चाहिँ अलिक माथिबाट, नेक्स्ट टर्निङबाट उकालो जानुपर्छ तपाईँको।
हिँडेर पुग्छ कि गाडीमा?
हिँडेर जानुपर्छ, गाडी जानु।
एमएलए सरहरू पनि जानुभएको छ। आज बोट बिजन रोप्नु छ नि त माथि।
आज?
हजुर।
को हुनुहुन्छ एमएलए सर?
हाम्रो सन्जित खरे सर।
ए, कति बेला जानुभएको?
अहिले भर्खर जानुभयो।
यहाँ भाइ चाहिँ कबोय रहेछ नि त, यो एरियाको कबोय हो। खोइ तपाईँको घोडा?
तपाईँलाई भेटेर क्या त्यो अघि मैले हो कि हो कि हो त तपाईँलाई कि।
रब्रो जस्तो छ त भन्छ मरो मलाई। घोडा कहाँदेखि ल्याउनु भएको घोडा?
यो मिरिकबाट ल्याएको हजुर।
मिरिकको घोडा हो?
हजुर।
कहिले ल्याएको?
यो लास्ट इयरै ल्याएको हजुर।
यहीँ राख्छ?
माथि घर चाहिँ यहाँ।
घर चाहिँ कहाँ हो?
यहाँ माथि आलेमा पर्छ कि। यहाँदेखि 3 किलोमिटर जस्तो पर्छ।
खै किन ऊ नखोलेको? हुँ? म राइड त गर्दिनँ हौ, पक्रिनु त। सुधो छ कि लाटा लिन्छ कि टोक्छ?
खै अब त्यो त अलिअलि त त्यो टोक्ने गर्ने गर्छ कि। त्यस्तो त छैन तर।
अलिअलि टोक्छ?
होइन, त्यस्तो गरिहाल्दैन, नयाँ मान्छेहरू देखेपछि अलिक उयो गर्छ अब गर्नु।
अच्छा अच्छा। के हो नाम यसको?
स्ट्रङ।
स्ट्रङ?
हजुर।
यहाँ कहाँसम्म कुदाउँछ?
यो अहिले फिलहाल चाहिँ रोडमा यसो वल्लो छेक पल्लो छेक घुमाउँछ।
पक्रेर कुदाउने?
हजुर, पक्रेर हिँडाउँछु।
चाल कस्तो छ, चाल कदम?
चालहरू ठिक ठिकै, यसले धुर्कीहरू हिँडिहाल्छ हो। ग्यालपहरू त झन् स्पिड कुदिहाल्छ।
ग्यालपमा पनि कुद्छ।
हजुर।
कति महिना भयो ल्याउनु भएको?
यो एक साल हुनु आँट्यो नि। अस्ति पोहोरको साल अगस्तमा ल्याएको।
गाडी आएको आएकै गर्दो रहेछ।
हजुर, हजुर।
कतिमा ल्यायो?
उनीहरूले त्यो पालेको राखेको
महँगो किनेछ त घोडा। के नाम अरे यसको?
स्ट्रङ।
स्ट्रङ।
हामी नयाँ मान्छेहरू मजाले दिएन उनीहरूले दाम त हो।
यो कतिको टाइट छ? साह्रो लुज रहेछ। लुजमा त मान्छे ढलिहाल्छ नि।
यसको यही मात्रै छ अहिले, अरू छैन अन्त यो माथिको।
पक्रिने सक्रिने पनि छैन। गाडी बेसी आउँदो रहेछ यो पोइन्टमा।
हजुर।
खै ल्याउन त, हर्स राइडिङ कुदाइदिउँ न त।
झोक चलेको? झोक चलेको?
हुन्छ कि पर उयो चढ्ने ठाउँ छ।
चढ्ने ठाउँ चाहिँ कहाँ छ?
उहीँ अगाडि छ।
खै मोटो भएर यो तिम्रो लुज खै राखेको। अलिक लुज लुज रहेछ नि। पक्ड ल, नयाँ मान्छेले त टोक्छ नि घोडाहरूले। यो खुलुत्त घुमिदिन्छ नि त, टेकेर चढिदिन्छ। डोरी सोरी पर्छ, लट्ठी सट्ठी?
लट्ठी पर्छ नि, पर्नु कि।
छैन त लट्ठी। लट्ठी ल्याउनु, लट्ठी।
चल, चल। पर पुग्छ नि हनुमानमा।
हँ?
हनुमानसम्म पुग्छ नि। त्यहाँ टक्कै आफै रोकिन्छ।
हिँड्नु। के हो नाम? त्यसले नयाँ लाग्यो होला कि?
हजुर, हजुर।
घोडा कुदाइहाल्ने भयो, कुदाइ पनि। आम्मामा, कुदाउँदैछ। ल।
मानेन।
हजुर, यो
नयाँ मान्छे देखेर।
ग्यालेप हान्नु मानेन। बिस्तारै हिँड्ने बानी बनाएको रहेछ नि त।
बिस्तारै हिँड्ने नि।
लकठक लकठक लकठक।
यसलाई सधैँ यहाँ डोराएर मात्रै हिँड्छ नि त कि।
डोराएर हिँड्ने बानी रहेछ कि ग्यालेप हान्छ कि लट्ठी चाहिन्छ। फेरि ओह्रालोमा ग्यालेप कहिले नहान्नु नि, मर्छ नि मान्छे फेरि।
कुद्छ नि भरे म चढेदेखि उकालो जाँदाखेरि चाहिँ।
बानी भएको नि त। तिमीले कुटेर कुदाउँछ होला कि।
हजुर।
बानी त्यही भएको। यो आफ्नो आफ्नो बस्ने स्टाइल हुन्छ नि त।
ए हजुर।
अन्त त्यो थाहा पाइहाल्छ घोडाले। बेसी त्यो खप्पाइहाल्नु हुँदैन नि। बाइचान्स लडिहाल्यो भने त फुत्त खुट्टा निक्लिनु पऱ्यो नि त मेरो। लट्ठी छ भने चाहिँ ग्यालेप हान्छ यसले।
हजुर।
लट्ठी ल्याउनु छैन। के अरे यसको नाम चाहिँ? स्टर्म। स्टर्म।
हजुर, यो यसलाई भन्छ नि घरमा। यही नाम रहेछ कि अन्त कहाँ नाम चाहिँ गरिबस्नु भनेर।
यसलाई खेच्ने कुट्ने लट्ठी चाहिँ राखेको छैन त्यो पनि।
अँ, त्यस्तो छैन नि।
फ्याँक्नु खोज्छ कि।
हजुर, बानी छ त्यसलाई कुट्ने कि अन्त। आम्मा।
हेर।
पुरै बानी छ र त्यसलाई कुट्ने कि अन्त। आम्मा।
हेर। मानेको छैन, मानेको छैन, नगर।
होइन, हुन्छ।
मानेको छैन, नगर। लडाउनु खोज्दैछ तिमीलाई।
कति नमानेको।
अल्छी लागिरहेको होला नि त यसलाई। स्टर्म।
यहाँ यस्तो कुदाउने खटाउने मान्छे छैन हो। अन्त
ल तिमी कुद, ल तिमी कुद तिमी।
झन्डै माऱ्यो नि त्यसले। त्यसले झन्डै माऱ्यो नि त्यसले।
कहाँ लडा?
घरमै हो।
ब्याक किक दिँदो रहेछ।
ब्याक किक त दिँदैछ।
यसलाई कुदाइ कम्ती भएको छ साथी।
हजुर, खटाइ कम्ती भएर।
खटाइ कम्ती भएको छ, ब्याक किक दिँदैछ यसले। उडाउ त एक।
हेरौँ, एक दुई खेप चाहिँ पहिला।
नकुदाइ राख्यो त यस्तो त हुन्छ त, टुरिस्ट नआएर नकुदाइ राख्यो होला। घोडाको बेहोरा त यही हो नि। ए, मोराहरू झुकेर बस्दो रहेछ अन्त।
मालिकसँग कुद्दो रहेछ। साला हरामी रहेछ नि त।
त्यसलाई पनि त्यो नयाँ मान्छे डर भयो नि त, लड्छ भनेर। तपाईँले पनि कुदाउँछ? गाह्रो हो यो घोडा पाल्नु।
घोडा झ्याप्ले।
अफ सिजनमा के चाहिँ गर्नु? यसलाई खानु दिनै पर्यो। सड्काना लगाएर उडाउनु पर्ने रहेछ यसलाई।
कतिमा ल्याएको अरे दाम?
एट, बहुत दाम पऱ्यो अरे।
कति, कति, कति?
1 लाख बेसी भयो अरे। यो खालको हिँडाइले चाहिँ थाक्छ नि घोडा। ए, ऊ यसरी अगाडि पक्रिने बानी बनाएको रहेछ नि त मराएर, जगरमा पक्रेर। हेलो, हेलो भाइ। अँ नि हौ, कता हिँड्यो भाइहरू? ल, ल, ल।
हर्स राइडिङ गरेर आउँदैछु। ए सीताराम भिरमा आइपुग्यो हामी। भयो भयो, राखिदिनु, जर्किन बेसी।
यिनीहरूलाई त्यो सिकाउनलाई चाहिँ के गर्नुपर्छ मेन कुरो त्यो?
अब यो त बानी बिग्रियो नि यसको हिँडाइ चाल। यो झ्याकझ्याकेले त तपाईँको ढाँड त कक्रकै बनाउँछ नि। यो चाहिँ झ्याकझ्याके हिँडाइ हो नि त।
हजुर।
यसरी लट्ठीले
चालै होइन नि यो त, कहाँ हिँडाएको?
लट्ठीले नि खुट्टामा ट्याक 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 हिर्काएर मात्रै चलाउनुपर्छ।
ए, यसरी आफूले हिँडाउँदाखेरि?
कतिको एग्रेसिभ छ यो।
खै सिधा सिधै त्यस्तै, तर यिनीहरूलाई अलि के अरे दौड सिकाउनु खोज्यो भने चाहिँ पुरा बदमास गर्नु थालिहाल्छ। रिसै होला नि ल त अब।
कुदाइ कम्ती भएको छ यो घोडालाई। मेरोभन्दा तिम्रो यो बदमासै अलिक रिसै हो।
यो बदमास।
मेरो चाहिँ लाटा थियो है आसिङ।
लाटा थियो त अस्ति।
तर हिँडे।
यसले त अन्त कहाँ अन्त पछार खोज्दो रहेछ अन्त।
हजुर, यो
त्यस्तो त अब नचढ्दैन हुन्थ्यो नि अब।
मेरोलाई त जो चढेर हिँड्दा पनि केही नगर्ने नि त।
कतिजना।
यसले अहिले मलाई झन् त फ्याँक्यो नि त।
हो नि।
ब्याग भएर क्या लडाउला जस्तो गर्छ।
फ्याँक्नु खोज्दो रहेछ।
त्यसले त कहाँ।
हालौँ त पर। राख्नेहरू चाहिँ कसले बनाइदिनु भएको?
यहाँ हाम्रो त्यो सबै जग्गा सरले, एरिया मेरो सरले।
ए, यो चाहिँ कसले किनिदिएको घोडा?
यो पनि सरले हो, फाइनेन्स।
सरले किनिदिएको? कति पऱ्यो अरे दाम?
सरले 1.5 लाख दिनुभएको थियो। तपाईँको यहाँसम्म ल्याउँदा ओर्दा अलिक गाडी भाडा के गर्नु, 1.5 लाखको त खोइ यो जिउ ए ज्यान मात्रै भन्यो भने त।
छैन, तपाईँको जिन लगामै ठिक छैन रहेछ।
अब यो पनि सेकेन्ड ह्यान्ड ल्याएको उसको एउटा, अब हामी फर्स्ट टाइम त्यस्तो उयो आइडिया छैन नि त, अन्त कति के पऱ्यो उयो गऱ्यो हो।
मलाई भनेको भए घोडा त मेरोमा थरी थरीको छ त।
त्यस्तो आइडिया थिएन। अब नेक्स्ट टाइम ल्याउँदाखेरि चाहिँ यसो हेर्नु।
यो चाहिँ अब कतिमा बेच्ने?
यो? यो त राख्नुपर्छ होला यो अब।
कति दाँतको छ यो घोडा?
खोइ त्यो।
निकै उम्रे, 5-6 वर्ष भएछ, 7-8 वर्षको रहेछ यो घोडा।
हजुर, यो 8 वर्षहरूको जस्तो होला हौ।
अँ, 8 वर्ष पुग्यो।
त्यो मालिकले 6 वर्षको हो घोडा भन्नुहुँदै थियो कि। 6 वर्ष।
एक वर्ष भयो ल्याएको?
हजुर, भयो।
नाल ठोक कसले ठोक्दैछ?
म आफै हेर्छु नि सबै अब। हजुर, नालहरू सबै आफ्नै, खुट्टाहरू।
चाल सिकाउनुपर्छ घोडालाई, छैन चाल चाहिँ।
हजुर।
झ्याकझ्याकेले त हत्तु हुन्छ नि हौ।
हजुर हजुर, हिँड्छ नि यो, धुर्की पनि हिँड्छ खासमा कि। यो अहिले अलिक अल्छी अल्छी भएर नमानेको।
अल्छी भएको रहेछ भाइ तिम्रो घोडा चाहिँ। यसलाई चाहिँ बिहान बेलुका चाहिँ फुल कुदाएर ल्याउँछ?
हजुर, कुदाएर ओह्रालो यसरी हिँड्दै त्यो चालमै आउँछ कि। उकालो चाहिँ पुरा कुदेरै जान्छ। तपाईँ अहिले कहाँ नाम्ची जानुभएको?
म नाम्ची गएको। ल, यहाँ चाहिँ कति रुपियाँको हर्स राइडिङ चाहिँ? फोटोको 50, सर्ट राइडको 200, लङ राइडको चाहिँ 500।
हजुर। त्यो तर अब कोही कोही आउँदैन त्यस्तो चढ्ने हो। म त अन्त उनीहरूले कति भन्छ त्यही हिसाबको अलिअलि 100 200मा घुमाइदिइहाल्छु।
सिजनमा चाहिँ कमायो?
यहाँ त कमाइ छैन नि त्यस्तो, अहिलेसम्म एउटा पनि छैन।
भएको छैन।
जति कमाउँछ अब आएर हुनु भएको पनि होइन, दिनमा यसै एकजना दुईजना आएर चढ्छ हो, जति हुन्छ। तर अब यसलाई नै उल्टा आफूले नै हेर्नु पर्दैछ अहिले चाहिँ।
ए, अस्ति सिजनमा?
अस्ति सिजनमा भन्नु तपाईँको अगस्तमा ल्याएकै टाइममा चाहिँ तपाईँको 2 महिना जस्तो चाहिँ अलिअलि भयो। त्यहाँदेखि उता त छैन नि हो।
ओहो।
अब भयो अलिक अब रिसा घोडाहरू हो मान्छे।
यो घोडा देखेर डराउने।
हजुर, अलिक।
ऱ्याम्प बनाएको रहेछ त चढ्ने झर्ने।
हजुर, त्यहाँसम्म।
तर डाँडा भएर पो डराएर नचढेको होला त मान्छे।
हजुर, त्यस्तै होला अब।
भित्तापट्टि बनाउनु पर्ने रहेछ ऱ्याम्प।
अर्को फेरि यो रोडमै भयो तपाईँको हो।
रोड पनि भयो।
अन्त
गाँडै भयो।
हजुर, त्यस्तै।
घोडा त गाँडो हो त, नल्याउँदा ल्याएपछि त महा गाँडो चिज हो नि।
कहाँ काम हुन्छ। त्यही अब हेर्दै जाउँ के हुन्छ।
ल साथीहरू, नाम्चीको यो सीताराम।
बाटो नामथाङ। जग्गालाई, हजुर।
नामथाङको बाटो।
हजुर, नाम्चीको बाटो हो कि नामथाङ भन्छ यहाँ यो जग्गालाई होइन?
नामथाङ सीताराम भिरमा तपाईँहरूले पनि गेस्टहरू ल्याइदिनुहोस्, टुरिस्ट बोक्ने गाडीहरूले पनि टुरिस्टहरू ल्याइदिनुहोस्। मा भाइको हर्स राइडिङ, यहाँ बहिनीहरूको दोकानदारी चलोस्। अनि विशेष धन्यवाद चाहिँ यस एरियाको हाम्रो एमएलए साहब के पो भन्नुभयो नाम?
सञ्जित खरेल सर।
सञ्जित खरेल सरलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले हेर्नुहोस्, युवाहरूको लागि तपाईँले यस्तो राम्रो व्यवस्थापन गरिदिनु भएको रहेछ, त्यो पनि आफ्नै उयसबाट फाइनेन्स गरी गरी। यतिको एमएलए त भेट्दैन।
हजुर हजुर।
हो कि होइन? र हेर्नुहोस्, र यो अरू हाम्रो अरू एमएलए एमपीहरूले पनि सिक्नुपर्छ यस्तो कामहरू। यो चाहिँ एउटा उहाँले उहाँको कार्यकालमा यो भिर बनाइदिएको, उहाँ जस्तो बेरोजगार साथीलाई रोजगार दिने काम गर्नुभयो। कतिवटा दोकान होला है, अहिले पो अफ सिजनले नआएको होला।
हजुर।
तपाईँकोबाट के छ उहाँ सरलाई भन्नु?
अब मेरो त्यस्तो केही छैन।
धन्यवाद त दिउँ सरलाई।
हजुर, धेरैचोटि धन्यवाद दिइसक्यो होइन अब, र पनि फेरि पनि अब एकदम तपाईँलाई, हाम्रो सरलाई होइन, जबसम्म हाम्रो सर रहनुहुन्छ उहाँकै अब आभारी गर्दै बस्नु पर्ला सधैँभरि होइन, किनभने यति साह्रो राम्रो गरिदिनु भएको छ यहाँ।
एकदमै।
अब यो जग्गा यस्तो थिएन नि तपाईँको पहिला कि एउटा भिर मात्रै डरै लाग्दो जग्गा होइन।
यो एउटा यसो गरौँ साथी, यो जग्गाको नाम सीताराम भिर रहेछ।
हजुर। हजुर।
बरु यो घोडालाई रथ बनाऊ, एउटा
रथ बनाएर हिँड्नु।
रथ बनाऊ, सीता र राम हिँडेको जस्तो पनि हुने, रथमा यहाँबाट मान्छे हालेर पर लाने, यहाँ ल्याउने, लु त्यो चाहिँ चल्छ बरु
हजुर। रथ। हजुर हजुर, हो त्यो ठिक हो।
है। रथ कसो होला?
हजुर हजुर।
यो ल्याकठ्याक ल्याकठ्याकमा त यो अटेरी पनि भएछ, यसले फ्याँक्नु खोज्छ। बरु रथ बनायो, कान सुन्दैछ साला, यसले मेरो कुरो सुन्दैछ, हट, यहीँ हो सुन्दर रहेछ यसले कुरो।
हजुर। सुन्छ हजुर।
बरु रथ बनाऊ, सीताराम भिरमा चाहिँ एकदम राम र सीता चढेको जस्तो
त्यसमा ठ्याक्कै राम्रोसित चढ्यो। टक्कै त्यो चाहिँ चल्यो।
एकदमै।
रथको पछाडि पनि लेखिदिनु सीताराम रथ भनेर।
हजुर हजुर।
लु बरु रथ बनाऊ, कति खर्च आउला रथ बनाउनु?
हुन्छ अब भइहाल्छ त्यो त अब।
लु साथीहरू, कसले रथ बनाउँछ, एउटा चाहिँ यहाँ साथीलाई रथ बनाइदिइहाल्नु पर्यो, त्यो ठिक नि।
हजुर हजुर हजुर।
बरु यहीँ राख्यो, बिहान आउँछ रेडी गर्यो,
हजुर
टक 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 चढ्यो
टक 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 टक, तपाईँलाई पनि टेन्सन छैन हो।
आरामले।
यहाँबाट कहाँसम्म पुऱ्याउने फेरि ल्याउने, दुईजना चारजनासम्म जान्छ नि, फ्यामिली अट्छ नि,
एकजना नै आएन, दुईजना चारजनासम्म चढ्यो होइन, चारजना चढ्यो। चारजनाको दाममा अब 100 रुपियाँले पनि 400 भइगयो। किन
त्यो ठिक होइन अन्त।
त्यो ठिक छ।
हजुर एकदम।
यो कुदाउनु त मलाई पनि रिस्क लाग्यो, यो अलकत्राको बाटो रहेछ कि,
त्यसमा चढे पनि, त्यसमा चढे पनि।
हजुर हजुर, अलिकति नै।
ओह्रालोमा कहिले नकुदाउनु है घोडा, चिप्लिन्छ कि।
हजुर। यसको लागि अब म बनाउँदैछु नि माथि रिङै आफ्नै प्रपर्टीमा कि, त्यो एउटा रिङ बनाएपछि त्यहाँदेखि चाहिँ अब सजिलो हुन्छ होला। तपाईँको यो रोडमा कतिजना मान्छे डराउँछ हो, त्यो रिङै छ भने चाहिँ।
फेरि रोडमा त घोडा त कुदाउने चिज होइन नि त अलकत्रामा त। ल त चिप्लिएर जान्छ कि। लडेको छ तिमी घोडाबाट?
म झर्नु चाहिँ झरेको।
यहीबाट पहिला कुदाउँथ्यो घोडा?
हजुर। मैले पहिला कुदाउँथेन, यो ल्याउनुभन्दा अगाडि अलिअलि अब ट्रेनिङ गरेँ भनौँ, अब ट्रेनिङ प्र्याक्टिस गरेँ होइन, त्यहाँदेखि लिएर आएको मिरिकमै गएर उतै।
कहाँ गएर गऱ्यो? ए
हजुर, त्यहीँ गएर त्यो घोडाहरू यसो हेऱ्यो, त्यो अब मेन कुरा त्यसको बारेमा अब घोडा के हो कसो त्यसको बारेमा जानकारी लिनु पऱ्यो, त्यहाँदेखि चलाउनु सिक्नु पऱ्यो होइन, त्यहाँदेखि चाहिँ लिएर आएको यसरी।
घोडा त ठिकै हो कि, कुदाइ कम्ती रहेछ हौ,
हजुर, यो खटाइ कम्ती भएर
खटाइ चाहिँ दर्रै हुनुपर्छ यसलाई
अब म एक्लै भयो नि त दाजु कि पुरा साह्रो पर्ने तपाईँको।
चाहिँ।
अब यहाँदेखिको घोडा कुद्छ, हामी 1 किलोमिटर आधा किलोमिटर अब यसरी कुद्यो भने त हुरुक्कै हुन्छ जिउ दुखेर हो। अन्त डेली आफू एक्लैले हिँडाउँदाखेरि चाहिँ आफू पुरा साह्रो पर्दो रहेछ अब।
त्यो त डेली दिनुपर्छ नि भाइ, भुँडी क्लाप गर्छ नि।
हजुर। एकजना मात्रै भएर पुरा साह्रो पर्दो रहेछ।
ल भाइ लाग्यो।
ल हुन्छ भाइ।
हुन्छ हुन्छ।
ल मेरो चाहिँ रब्रो,
तपाईँको शुभ नाम चाहिँ हजुर? होइन त्यो त अब तपाईँको।
मेरो फिन्जुङ तामाङ। ल यहाँ भाइ बहिनीको दोकानहरू चल्दैछ भाइ बहिनी? ल ल आसिङ बाइक लिएर आउनुहोस् त। ल तपाईँहरूलाई यहाँ कतिजनाले त घुम्नु भएको होला होइन, र पनि ए भाइ साथी यहाँ आउनु न है, तपाईँहरू पनि गेस्टहरू ल्याइदिनुहोस् पल्लो। यो बोनी साथी, यो बोनी, ल ल बोनी गरिदिएको नि, राम्रो चलोस् ल साथी।
हुन्छ, धन्यवाद तपाईँलाई।
पर त्यो आन्टीकोमा राख्नुहोस् न, म आउँदैछु। ल हेलो हजुर, कताबाट भाइहरू?
एकदम बिग फ्यान एकदमै।
अँ धन्यवाद छ, धन्यवाद। कता हिँडेको भाइहरू?
यसै त नामथाङ।
नामथाङपट्टि? म पनि नाम्चीपट्टि जाँदै गरेको, फोटो गर्ने। ल यहाँ होइन यो अर्ना भैँसी कि गोरु हो यो?
हजुर, भैँसी।
मिथुन होला हौ, मिथुन हौ। म नाम्ची गएको। यहाँ सिएम साहब र एमएलए साहबको फोटो लगाउनु भएको रहेछ, एकदमै राम्रो डेभलप गर्नुभएको रहेछ सिक्किममा चाहिँ उहाँले। यहाँ भाइको दोकान रहेछ। भाइ अहिले त अफ सिजन छ है, सिजनमा त राम्रै हुन्छ। यहीँ ए हजुर नमस्कार है, नमस्कार। आज यो भिर खिच्दै आएको नि। यहाँ गाईको छ जरायो। अरे आसेङ कताबाट हौ? आहा, ए हिजै? ओहो, साथी चाहिँ ऊ पछाडिको होला। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ भ्यू चाहिँ। यो तलको चाहिँ कुन गाउँ हो हजुर?
यो तलको कनम, कनम।
कनम?
कनम भन्छ। यो पहिले गाउँको यो नामथाङ बजार।
नामथाङ चाहिँ कता हो? ऊ माथि।
नामथाङ बजार हो।
यो सबै बस्ती एरिया रहेछ।
बस्ती एरिया।
तपाईँको घर?
मेरो यहाँ मुनि हो। यी मुनि हो।
यो पनि साउथै हो?
साउथ, यो डल्लै साउथ हो।
साउथै हो।
डल्लै साउथ।
एकछिन यहाँ अघि रोकेर घोडा हेरेर खिचेको कि।
ए हजुर।
राम्रो बनाइदिनु भएको रहेछ है।
यो हाम्रो एमएलए साहब, सञ्जय सर।
हाम्रो एमएलए साहबले गरिदिनु भएको।
उहाँले बनाइदिनु भएको अरे नि त अघि यो घोडा कुदाउने भाइले भनेको।
हजुर, हजुर।
एकदमै राम्रो। यो चाहिँ के हो?
यो हाम्रो कन्स्टिट्युएन्सीको यस्तो छ, कन्स्टिट्युएन्सीको।
अच्छा, साउथ।
साउथ, साउथ होइन, हाम्रो साउथको नि यो नामथाङ रातेपानी।
नामथाङ रातेपानी।
यो चाहिँ नामथाङ रातेपानी।
हजुर।
र यहाँ हाम्रो सीताराम भिर चाहिँ कहाँ पर्यो?
यही हो।
यो भित्र हौ।
ए, सीताराम डाँडा त यतै कता छ होला हौ, सन्च कि यहाँनिर।
सीताराम डाँडा।
लु, अब यसरी पो पक्रिन्छु त म त हो। एउटै क्वेसनमा ठहरै भइगयो नि। एउटै क्वेसनमा ठहरै भइगयो नि। अब लेखेको छैन नाम।
मान्छे छ।
रम्फू कता हो रम्फू?
रम्फू भेट्दैन यहाँ।
यो कहाँदेखिको छ? यो कहाँबाट सुरु भएको मामरिङ पुल चाहिँ? सीताराम भिरहरू त यो पाखातिर होला कि यो कता गएर सक्यो?
ए, यहाँ रहेछ। यो पुलबाट आएर यो चाहिँ उता सङ्गठनतिर जान्छ, यो चाहिँ यता नाम्ची।
नाम्ची। सीताराम भिर यता?
हजुर, हजुर। यो यतैतिर पर्छ होला हौ। यही हो, यही हो।
ल, धन्यवाद। ल, उहाँहरूको यहाँ ए भगवान् यहाँ राखिदिनु भएको छ, सीताराम वाटिका पो लेखेको छ। हजुर?
यता नि, भाइले नि।
रिनकबाट। ऊ यो चाहिँ के को कम्पनी हो फेरि?
यो पावर गेटको।
पावर हो। कहाँ छ खोला चाहिँ, हाइड्रल प्रोजेक्ट चाहिँ अन्त?
होइन, यो त्यो हेर्नु, यो टावर परेको।
अच्छा, अच्छा, टावर। आम्मामामामा, रोड छैन त पल्लो गाउँमा त अन्त।
त्यो यो उता गएको छ रोड।
ए।
घुम्दै घुम्दै।
यो मुनिलो गाउँ चाहिँ?
यो कनम भन्छ गाउँ।
कनम कताबाट जाने?
उताबाट पनि छ बाटो, यताबाट पनि छ।
ए, पातला है घर?
पातला छ।
सिक्किमको त घरहरू त पातलै देख्यौँ मैले है आसिङ? मेजोरिटी कम्ती।
जनसङ्ख्या 4,71,000।
4,71 मात्रै छ।
त्यो नि एसआरले कति काट्यो?
काट्यो पनि उल्टा।
एसआरले मोटामोटी 37,000 काट्यो भन्दैछ, अझै बेसी काटिन्छ। पपुलेसन, यहाँको पपुलेसन मात्रै कम्ती हो।
एकदमै राम्रो बनाएको रहेछ यो तपाईँहरूको एरिया चाहिँ टुरिज्ममा।
यो सब सञ्जीव सरको कमाल हो।
राम्रो गरिदिनु भएको रहेछ। यतिको अब उहाँहरूले टुरिज्मलाई फोकस दिएको हो नि यो त।
बाटो राम्रो छ। यहाँ माथि सञ्जीव सर अहिले एमएलए सर माथि जानुभएको छ, माथि छ।
ए हो?
गाडी माथि राखेर।
थानामा?
डाँडामा, यो डाँडा।
ए, डाँडा छ यो माथि?
हजुर। पर जाने बाटो छ ठुलो।
एमएलए साहबहरू माथि नै हुनुहुन्छ नि।
ए, ल, अहिले भएछ भने म निक्लिनु पर्छ। ल, कस्तो लाग्यो उहाँ सरहरूको काम है त? एकदमै यो त उहाँलाई चाहिँ धन्यवाद दिएर पनि नसकिने खालको काम हो। एउटा आफ्नो जग्गालाई, आफ्नो क्षेत्रलाई सुन्दरीकरण गर्नु, त्यहाँको बेरोजगारलाई रोजगार दिनु है।
हजुर, हजुर।
उहाँ घोडावाल भाइसँग कुरा गर्दाखेरि सरले नै फाइनेन्स पनि गरिदियो भन्नुभएको रहेछ।
यो दोकान दोकान सरकै हो।
राख्ने पनि।
सरले बनाएको।
जति बनाएको सरकै।
यहाँबाट जति पनि यहाँबाट तल मामरिङ स्टार्ट भएको सबै सरले बनाएको।
अब यो बेरोजगार समस्यालाई हटाउनु नै टुरिज्म व्यवसाय हो नि त। यसलाई अझै बेसी ध्यान दिएको अझै राम्रो। र सिक्किममा साउथमा जति पनि अहिले घडी टुरिस्टहरू आउँदैछ, तपाईँहरूले तिमी तार्कुको बाटै लानुहुन्छ होला, तर फर्किँदाखेरि चाहिँ यताबाट ल्याइदियो भने चाहिँ यहाँको पनि व्यवसाय चल्थ्यो।
हजुर। यहाँबाट यही बाटो भएर त्यो बाटो घुम्दैछ अहिले।
त्यसो गर्दा पनि हुन्छ।
हजुर, हजुर।
र तल मामरिङबाट पसेर।
हजुर, उता तिमी तार्कुबाट पनि झर्छ।
त्यसो गर्दा पनि हुन्छ। अब यो प्रोजेक्टलाई अगाडि बढाउनु चाहिँ ड्राइभरको पनि बहुत ठुलो हात हुन्छ नि त।
बहुत, बहुत ठुलो छ।
अब टुरिस्टलाई त थाहा छैन कहाँ जाने के गर्ने, तर हाम्रै ड्राइभर साथीहरूले घुमाइदियो भने चाहिँ यस्तो पोइन्टहरूतिर ल्याइदियो भने हाम्रै मान्छेले दुई पैसा कमाउँछ नि त।
एकदम, एकदम।
अब बिचरा उसको मैले अघि नै हेर्नु बित्तिकै बिचराको अहिले अफ सिजन रहेछ, यहाँ गाडीहरू कम्ती रोक्दो रहेछ।
अहिले अफ सिजन भइरहेको छ।
बाटोघाटोले गर्दा।
अन्त मैले भने रथ बनाउनु भनेको चल्दैन घोडा भन्दैछ कि चढ्नु डराउँछ।
हजुर।
अब यत्रो भिडमा घोडामा चढेर हिँड्नु पनि डर नि त।
डर छ नि।
अन्त रथ बनाऊ भनेको नि।
मजाले गर्दा
बरु रथ त्यस टाइपको बनायो पनि चल्छ।
रथ अलिक एक्स्ट्रा हो नि त।
एक्स्ट्रा एक्स्ट्रा टाइपको देख्छ, एक्स्ट्रा टाइपको देख्छ।
हजुर।
रथ बनाऊ बरु।
त्यो चारजना
युनिक देख्छ यहाँतिर।
बरु रथ
चारजना जस्तो आँटे पनि
त्यही
चारजना हाल्यो भने 400 आइगयो।
चौरी पनि 400 आइगयो।
दुई गाडीको दुई परिवारलाई गर्दा त तिम्रो रस उठेको नि
दामी नि।
फ्यामिली चल्छ नि त।
त्यो मात्रै हाल्नु त 800 भइहाल्यो भयो नि।
800 रुपियाँ।
त्यो रथले हो त घोडा पुगेर मान्छेले पुग्नु भयो नि।
यता हाम्रो निमा भाइलाई देखाउनु।
ल धन्यवाद तपाईँलाई पनि, मेरो फलो गर्नुहुँदो रहेछ।
हस् सर, हुन्छ। हुन्छ। ओके, एकदम फलो गर्छ सर।
यता हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ चाहिँ निमा हो, के हो नाम?
होइन, छेटुप मेरो नाम। हजुर, तामाङ।
छेडुप। के थरी?
हजुर,
के थरी तामाङ?
आसिङ आउनुहोस् एकछिन, फोटो खिचौँ न
मोक्तान।
हजुर
हामी।
यो तामाङ भनेको नै घोडा कुदाउने भनेर चाहिँ खालि तामाङले चाहिँ घोडा मात्रै पाल्छ नि त।
हामी एउटा फोटो खिच्नुहोस् न।
तामाङ।
माङ हो। अन्त तर अब तपाईँको यो घोडाको भाउ पाउँछ है? पेट्रोलमा त्यो एथनल मिलाएकोले गर्दा मान्छेको इन्जिन जानु थाल्यो बाइक गाडीको।
हो, साँच्चै साँच्चै रियली रहेछ है,
अब घोडा अब यो सबले भन्दैछ फेसबुकमा, सिक्किममा त आयो भन्दैछ एथनल।
रियल गर्नु।
हजुर, हिजो अस्ति देखाउँदै थियो भिडियोमा पुरा लगाएर यस्तो।
सिक्किममै सिक्किम हजुर,
अब त्यो हो नि अन्त सरकारले गरेको, इन्डिया गभर्मेन्टले त हरेक स्टेटमा पठाउँछै पठाउँछ त्यो पेट्रोल।
पढाउनै पर्छ,
अन्त सबैको इन्जिन जानु थाल्यो भने त लास्टमा यही काम लागेन, घटर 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 गर्दै।
केही काम लागेन।
म त होइन, मैले सधैँ त फेसबुक मात्रै हेर्थेँ कि, यता आसाङलाई मैले फेसबुकबाटै चिनेको। अन्त हाम्रो धनैजोलाई तपाईँले लगाएर लगाइदिनु
चिनिहाल्यो,
तपाईँलाई हामीले के पहिल्यैदेखि फलो गर्ने।
भयो नि, एकदम राम्रो भयो एकदम।
2 महिना भयो।
हजुर, हेरिबस्छु नि।
ल तपाईँहरूलाई पनि धन्यवाद।
हस्
र यहाँको भिडियो सेयर गरिदिनुहोस् होला साथीहरू, अनि हाम्रो सरहरूसम्म पुऱ्याइदिनुहोस् होइन, उहाँहरूले गरेको काम।
हस्,
उहाँ सर सञ्जीव खरेल सर,
हजुर, क्षेत्र
हजुर।
मलाई एकदमै खुसी लाग्यो, किनभने चाहिँ नि उहाँहरूको कार्यकालमा, जो पनि पोलिटिकल लिडरको कार्यकालमा यस्तो कतिवटा पोइन्ट बनाएको छ भने चाहिँ धेरै गुण गाइन्छ नि त।
विधायक
हजुर,
एकदम राम्रो।
मान्छे आजीवन कोही छ? छैन, एक दिन छोडेरै जानुपर्छ सबैले
छैन
जान्नुपर्छ।
संसारलाई। तर तपाईँहरूले गुनगुनाउँछ नि त,
एकदम
तर यो जग्गाले चाहिँ अब देखेपछि चाहिँ अब
यो चाहिँ उहाँको कार्यकालमा बन्ने गयो भनेर।
उहाँको सोच विचार राम्रो, एकदमै राम्रो भएकोले गर्दा।
यो चाहिँ हाम्रो सञ्जीव सरले बनाइदिनु भएको थियो भन्ने एउटा इतिहास रहन्छ।
त्यतिको चाहिँ सबै जग्गा हुनु पऱ्यो नि त,
हजुर
हजुर हजुर, सबै ठाउँ बनायो भने त।
सिक्किममा मात्रै होइन, दार्जिलिङ, कालिम्पोङ, नेपाल, भुटान जहाँ पनि, किन बेरोजगार त हाम्रो जहीँ पनि छ,
हो, हजुर हजुर
हजुर
हजुर
पोइन्टहरू राम्रो राम्रो छ
हजुर।
हजुर।
होइन। र
तलबाट आउनुभयो, हेर्नुभयो नि त, बुद्ध पार्क हेर्नुभयो, त्यहाँ पनि हेर्नुभयो,
हेर्दै आएँ नि म तल।
त्यो हाम्रो बुद्ध पार्क भएकै छेउमा हाम्रो गाउँ चाहिँ त्यही हो,
सबै सन्जु सरले हेर्नु। हाम्रो गाउँ हो त्यो, गाउँ नि दनक हो नि हाम्रो गाउँ
ए
दनक।
चाहिँ।
ल फेरि पनि भेटौँ।
हस्, हुन्छ सर, हस्, हुन्छ।
हवस्, उहाँलाई धेरै धेरै धन्यवाद है।